मान्छेलाई जस्तो मात्रै पनि नभएको बिहेहरू त्यस्तो अति एकदमै देख्दै मन रुने खालको।
गोठ
अनि लभ गरेपछि मुता पाइहाल्यो, बच्चा पाइहाल्ने, लभ गऱ्यो भने
लभ गरेपछि बच्चा पाइहाल्ने।
पाइहाल्यो।
त्यहीँ दिसा पिसाब त्यस्तै खाने, त्यहीँ एकदम दुर्गन्धित एकदमै नरकीय जीवन जस्तो बिताउनु भएको, लाउने कपडा पनि त्यस्तै भएर उहाँले त्यहीँ चुरोट खाने, त्यहीँ त्यो चुरोटले भन्ने त्यहीँ डढेका चिजहरू सबै खुट्टा टेक्न नसक्ने मान्छे कहाँ गर्ने?
बिहे गर्ने हो? ए गर्ने?
गर्ने।
ए बुवा खोज्थ्यौँ।
भएको अलिअलि आमाले छोरीलाई दिएको अरे, अनि त्यही छोरीलाई दिएको कारणले गर्दाखेरि दाजुभाइले त एउटा भएको छोराले नि हेला गर्नुभयो अरे।
आजको अलि आजको बाउसे गर्मीमा तुलेको
परिवार त्यत्रो सात सातजना बच्चाहरू बित्नु, त्यहाँबाट बुढा पनि बित्नु भनेको त त्यो त धेरै ठुलो पीडा हो।
दर्शकहरू, अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। म सुप्रिया ढकाल।
3 बजे हो नि के हो?
32 मुजा पर्नुभएकी एकजना हजुरआमाको कथा लिएर आएकी छु। एकदमै रोचक कहानी छ। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हामी हिमालय वृद्धाश्रम गोङ्गबुमा छौँ। यो वृद्धाश्रम आइपुग्दाखेरिमा भेटिनु भएकी एकजना हँसिलो मिजासिलो स्वभावकी हजुरआमा हुनुहुन्छ। लगभग लगभग एक महिना अगाडि मात्रै उहाँ चाहिँ रेस्क्यु गरेर दोलखाबाट चाहिँ यहाँ ल्याइएको हो। उहाँलाई चाहिँ उहाँकोसँग हामी केही कुराकानी गर्छौँ र साथमा चाहिँ यो वृद्धाश्रम सञ्चालक समितिकी सचिव रिमा मिस पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ म्याम।
नमस्ते।
आमा स्वागत छ। आमा आशीर्वाद दिनुहोस् न।
हजुर ऐश्वर्य बाबाको हातमा हिरा मोती बल, उठोमा जाँदाखेरि हिरा मोती बल्छ कि अब पैसा निकाल्छ भने बाक्का थियो, अरूले दिएको हातमा थाप्नु, हजुरको हातमा त होस्, अरूले चल्छ थापेर होइन म के दिनु भएको
हजुर। कति मिठो आशीर्वाद, धन्यवाद आमा। आमा कति वर्ष हुनुभयो?
67।
67 वर्ष? कहाँ तपाईँको छोरी त 60-61 वर्षको छिन् रे।
को छोरी
तपाईँको छोरी
कहाँको?
अब कहाँ छिन् छोरी तपाईँको?
बनेपामा मरिहाल्यो,
ए कति छोराछोरी तपाईँको आमा? ए बाँकी 7वटा मरिसके।
मऱ्यो
बुढेसकाल लागेर के भएर आमा?
सात गरेर
स्याहार गर्न नसकेर।
किन नजाउँ स्याहार गर्नु।
स्याहार गर्न नसकेर त मरे भन्नु पऱ्यो। 9-9जना सन्तानमा 7जना मरे होइन? अनि तपाईँको श्रीमान नि
श्रीमान पनि मऱ्यो बाबा।
मरिसक्यो है। ए
श्रीमान मरेको 3 वर्ष भइसक्यो,
तपाईँ आमा यहाँ आउनुभएको त झन्डै एक महिना भयो है?
भएको छैन।
छैन? ए कति दिन भयो आमा?
26 दिन भयो,
आज मेरो हिसाबले 6 दिन भयो,
ए हजुरको हिसाबले 6 दिन भयो।
26 दिन
6 दिन भयो।
गरेको। अब उहाँलाई
आमा कस्तो ठाउँमा बस्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो पहिला?
पहिला म तिनी बाबा तिनी दोलखामा, त्यो भुइँ थानै अगाडि थियो मेरो घर, मासतिर थियो, मासतिरको भैँचाला यतै लग्यो, अनि भैँचालाले लग्यो।
दोलखामा? भुइँचालोले।
अनि त्यो तल चाहिँ अलिकति छ, त्यो नारायण दाको घर छ कि सानो नारायण दा पछाडि मैले घर बनाएको छ।
के को घर छ?
हजुर जस्ता
जस्ताको घरमा को को बस्नुहुन्थ्यो आमा?
कोही छैन।
एक्लै? अनि यस्तो बुढेसकालमा एक्लै कसरी बस्नुहुन्थ्यो?
सबै जब तपाईँहरू जस्तो मान्छे आउँछ ल बस्नु भने छोडिदिन्छ, के गर्नु।
ए अनि तपाईँलाई लिन चाहिँ को को जानुभयो, को कोसँग आउनुभयो यहाँ?
ए को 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 थुप्रो भएर
ए रिमा म्याडम पनि जानुभएको थियो?
दुईजना आइमाई दुईजना लोग्ने मान्छे ल्याएको भए
उहाँलाई दोलखासम्म लिनको लागि चाहिँ हाम्रो रिमा म्याडम सहितको टोली जानुभएको थियो। म्याडम उहाँलाई कस्तो अवस्थामा भेटियो त्यहाँ?
हामीले चाहिँ उहाँलाई अब पहिल्यै हामी जानुभन्दा अझ पहिलोचोटि हामी तेस्रोचोटिको पालामा चाहिँ हामीले आमालाई रेस्क्यु गरेर ल्याएको हो। फर्स्ट टाइम हाम्रो दिपक डोटेल हुनुहुन्छ, उहाँ चाहिँ गएर आमालाई पहिल्यै आजभन्दा 2-4 महिना अगाडि नै आमाको हालत एकदम अवस्था देखेर एउटा सानो टिनको छाप्रोमा होइन त्यसरी बसिरहनु भएको अवस्था, त्यहीँ दिसा पिसाब त्यस्तै खाने, त्यहीँ एकदम दुर्गन्धित एकदमै नरकीय जीवन जस्तो बिताउनु भएको, लाउने कपडा पनि त्यस्तै भएर उहाँले कपडाहरूसहित लगेर दिनुभएको रहेछ। अनि त्यसपछि हामी फेरि एकचोटि दोलखा उतै जाऊँ यस्तो छ आमाको अवस्था भनेर हेर्नलाई पछि त्यसको लगत्तै दुई महिना जति पछि जाँदाखेरि नि आमाको अवस्था त्यस्तै देख्यौँ। हामी सहित गएका थियौँ सबैजना, हाम्रो यहाँ अध्यक्षज्यू, उपाध्यक्ष, हामी दिपक डोटेल सहितको हाम्रो टिमै गएको थियौँ। अनि जाँदाखेरि चाहिँ उहाँको अवस्था त्यस्तै नै, त्यही टिनको छाप्रोमा त्यहीँ खाट एउटा सानो भएको, त्यहीँ चुरोट खाने, त्यहीँ त्यो चुरोटले भन्यो भने त्यहीँ डढेका चिजहरू सबै, अनि फोहोर जस्तो थियो पनि त्यहीँबाट दिसाब गर्ने, पिसाब त्यहीँ सबै थोक स्थिति, त्यहीँ खाना दिने, एउटा पानी राखिदिँदै थियो त्यहीँनिर भाँडोमा एकदम एउटा चाहिँ हुन्छ नि त्यो मान्छेलाई जस्तो मात्रै पनि नभएको बिहेवहरू त्यस्तो अति एकदमै देख्दै मन रुने खालको उहाँको हजुर त्यस्तो अवस्था देखेर हामीले होइन आमालाई चाहिँ हामीले लानुपर्छ, अब अहिले हामीले एक्लै लान सक्दैनौँ होला, अब यहाँको वडाहरूसँग पनि गरेर चाहिँ लिएर जानुपर्छ भन्ने सल्लाह भयो।
गोठ जस्तो।
त्यतिखेर पनि आमालाई गएर हामीले भेटेर अलिअलि खानेकुराहरू खुवाएर यताउति गरेर आयौँ। अनि त्यसको लगत्तै हामीले अब अनलाइनमा पनि हाल्यौँ, यस्तो यस्तो अवस्थाको आमा हुनुहुन्छ, उहाँलाई चाहिँ हामी छिटै उद्धार गर्न जाँदैछौँ भनेर हामीले यसमा पनि राख्यौँ। अनि त्यसको लगत्तै हामी झन्डै त्यही 8, 15-20 दिनपछि हामी आमालाई लिन गयौँ। हाम्रो टोली दिपक डोटेल सर, हाम्रो उपाध्यक्ष वृन्दा पौडेलज्यू अनि म सहित गएर अनि आमालाई गइयो, गएर नुहाइधुवाइ सरसफाइ त्यहीँ गरियो र सबै त्यहाँको वडा अध्यक्ष सहित सबै आएर उहाँहरूले नै भन्नुभयो हामीले गर्नुपर्ने काम तपाईँहरूले यस्तो गर्न लाग्दै हुनुहुन्छ, हामी धेरै खुसी छौँ।
खिच्ने भनेको मैले बाँकी छ हराइदियो हरायो बाँकी
आमाको चाहिँ जिन्दगी एकदम दर्दनाक, एकदमै दर्दनाक अवस्थामा थियो, तपाईँहरूले यो गर्न लाग्नुभएको छ, हामी धेरै खुसी छौँ भनेर उहाँहरूले नै धेरै साथ दिनुभयो। टोल छरछिमेका नि सबै आए। त्यस दिनमा त आमा नै भन्नुहुन्थ्यो, हिजो अस्ति मलाई कसैले हेर्नसम्म आउँथेन, फोहोरी बुढी छि भनेर टाढाबाट हेरेर जान्थ्यो भने आज चाहिँ तपाईँहरूले बाबु नानी यस्तो गरिदिनु भएको देखेर सबैजना मलाई हेर्न आएका हेर न भन्नुभएको थियो आमाले पनि होइन। बिदा गर्ने
हो आमा, त्यहाँ बस्दाखेरि मान्छेले के भन्थे?
कहाँ
तपाईँ दोलखा बस्दा
के गर्नु किन
त्यहाँको मान्छेहरूले माया गर्थे? माया गर्थे, खाना दिन्थे?
चुरोट चाहिने भने ल्याइदिन्थ्यो सबैले,
ए, चुरोट त ल्याइन्थ्यो नि खानेकुरा नि।
चिया ल्याइदिन्थ्यो होइन भए बिस्कुट ल्याइदिन्थ्यो,
माग्ने
माया पनि गर्थ्यो, नजिक आउँथ्यो, बस्थ्यो।
डुनट ल्याइदिन्थ्यो, बिक्री पनि डुनट गर्दा चियापत्ती।
ए, अनि उहाँले अब आफ्नो उमेर त 66 वर्ष बताइरहनु भएको छ, उहाँको वास्तविक उमेर, नाम, उहाँको परिवारको विषयमा के के कुरा पत्ता लगाउनु भयो?
बिर्सिनुहुन्छ। अनि हामीले बुझेअनुसार उहाँको 7जना 9जना बच्चाहरू हुनुहुँदो रहेछ, 7जना चाहिँ बित्नुभएको रहेछ, जम्मा एउटा छोरा र एउटा छोरी बाँकी। तर छोरीकै कारण नै अझ आमा त्यतिसम्म हुनुभएको अरे भनेर पनि त्यहाँको वरपरका मान्छेहरूले भन्नुभयो र आमाले पनि भन्नुभएको थियो कि छोरी नै राक्षसनी हो भन्दै हुनुहुन्थ्यो होइन। अब हामीले अब छोरीलाई त्यहाँ देख्यौँ पनि, हामीले तपाईँले किन त नि यस्तो भने मै बुढेस अवस्था भइसक्यो, बुढेसकाल लागिसक्यो, मलाई त कसले हेर्छ, मैले के गर्नु भन्दै छोरी पनि एकदम जुरुक जुरुक गर्नुभयो होइन। छोरा त अब हुनुहुन्न थियो त्यहाँ, बुहारी मात्रै अरक्क भएको त्यो एउटा हुन्छ नि, त्यस्तो हुँदा पनि तै नि आमालाई हामी पाल्छौँ राख्छौँ गर्छौँ भन्नेमा निस्केनन्। हामीले त्यहाँ सरसफाइ आमालाई गर्न लाग्दा नि पुरै गरेर हेरेर बसिरहनु भएको थियो होइन। अब जस जान लाग्दा लान लाग्दा छेउछाउमै भएर पनि त्यस्तो हो।
भनेको छेउछाउमै हुनुहुँदो रहेछ होइन, छोरा बुहारी, छोरा छोरी।
अब केही कुरामा पनि फेरि आफ्नो आमालाई चाहिँ ल्याएर मजासँग पाल्नु भएको क्या बुहारीले, सरसफाइ यताउति गराएर टक्क अब उसमै हुनुहुन्थ्यो होइन। आमाको चाहिँ एउटा फोहोरमा जिन्दगी बितिरहेको थियो, त्यही हेर्न नसकेर नै अनि हामीले चाहिँ आमालाई त्यहाँबाट लिएर आयौँ। अब आजको दिनसम्म आमा यसरी हुनुहुन्छ होइन। अब अहिले त अब राम्रै छ आमालाई।
आमालाई केही स्वास्थ्य समस्याहरू छ कि छैन?
स्वास्थ्य समस्या अरू केही छैन आमाको होइन। आमालाई चुरोट बेसरी खानुपर्छ, हामीले यहीँ पनि चुरोट कम गर्छौँ, कन्ट्रोल गर्छौँ, अरू खानेकुरा पेल्छौँ भन्दाखेरि आमा मलाई चुरोट नदे त म त सराप दिन्छु बाबु हो भन्नुहुन्छ होइन। चुरोट चाहिँ म्याक्सिमम् खानुपर्छ, हामीले चाहिँ कन्ट्रोल गरेर बिहान बेलुका दिउँसो गरेर दिने भनेर त्यसरी मिलाई मिलाई दिइरहेछौँ होइन।
कतिवटा दिनमा खानुहुन्छ चुरोट?
अहिले चाहिँ हामीले पहिला त एक प्रायः त आमाले एकपल्टै खानुहुन्छ, तर हामीले त्यसरी नदिने भनेर अहिले 3टा 4वटासम्म बनाएर दिने गरेका छौँ।
अब त तिनवटा
बिहान एउटा, अनि अहिले खाना खाएपछि एउटा, अब बेलुका एउटा दिन्छौँ क्या, अनि खाजा खाएपछि एउटा।
दिसा पिसाब ठाउँमै हो है?
ठाउँमै गर्ने। अहिले चाहिँ हामीले कोपारा दिने, कोपारामा गराउने गराएको छौँ। उहाँ त अब ठाउँमै गरे बानी भएर कति दिन त यहाँ पनि एकदम ठाउँमै गर्नुभयो, अब एकदम राखेको ठाउँमा नै त्यस्तै नै हुनु भइरहेको थियो।
खुट्टो टेक्नु सक्दैन बिचरा,
तर अहिले चाहिँ हामीले आमालाई आमा कोपारा दिएछौँ भन्ने गाह्रो भयो भने गर्नु भनेर तानेर कोपारासम्म गरिदिनुहुन्छ, हामीले लगेर फाल्छौँ। अहिले चाहिँ कोपारामा गर्नुहुन्छ अहिले।
ए, अनि अब यो
त्यो बेला मलाई म यस्तो बिरामी थियो, काठमाडौँ आएर मलाई के गर्ने भन्यो भने हामी तपाईँको बेटा हामी दुईजनाले बिचो
उहाँको यो खुट्टाको समस्या छ होइन। अब हामीले यहाँ मसाज गर्नेदेखि लिएर एक्सर्साइज पनि गराएर अलिअलि गराइरहेछौँ।
खुट्टो भाँचेको छ कि
पार्छौँ भन्यो।
जस अहिले सर्न ओर्न यताउति गर्न सक्ने हुनुभएको छ, आफै सरेर यताउता यो सम्म ठाउँमा चाहिँ अलिकति उ गर्न सर्ने, आफ्नो ठाउँ हलचल गर्न सक्ने हुनुभएको छ र धेरै राम्रो पनि हुनुभएको छ आमा अहिले। गाला नि राता राता भए आमाका, आमा गाला राता भए।
आमालाई खुसी हुनुहुन्छ है अहिले यहाँ आएर त? हाँस्दा पनि कस्तो मजाले डिम्पल पर्छ पख्ने। यता यता फर्किनु त आमा क्यामेरातिर, यता यता यतापट्टि।
उता हेर्नु त
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा ठाउँमा डिम्पल पर्छ गालामा।
आमा अब बेगर्ने भन्नुहुन्छ, बुढोको दिन हो त भन्नुहुन्छ।
आमा बिहे गर्ने? आमा
हजुर
यस्तो खुट्टो टेक्नु नसक्ने मान्छे कसले लाने?
बिहे गर्ने हो? ए गर्ने?
गर्ने
ए बुवा खोज्थ्यौँ?
खोजेर ल्याएर गर्ने है।
हो त नि
बिहे गरेर सुख
बुढीलाई बुढो
बुढो
पाउँछ,
अनि बुढो भए बुढाले माया नि गर्छ है।
गर्छ माया, काम
गर्छ हो त नि हो।
आफ्नै कोखबाट निस्केको छोरीले त माया गरेन आमा, के गरे छोरीले भन्नु त?
नगरेर खटाएको खटाउँछ, बिहे गर्छ।
खै के
बुढी बुढी मान्छेहरूले बुढो खोज्दो रहेछ।
त्यसो पनि छ कि एउटा छोराको दुईवटा बहिनी, एउटा छोराको दुईवटा, चारवटा छ काठमाडौँमा।
सुख पाउँछ, बिहे गरेर सुख पाउँदैन।
त्यसको पनि छोरा दुईवटाको छ, त्यसको छोरी विदेश कता कता खै।
उसले पनि दुःख पाउँछ, तपाईँको छोरीले पनि दुःख पाउँछ भन्ने होइन?
अनि त्यसको देवरहरूले काठमाडौँमा घर बनाएको छ अरे, तिन तले घर बनाएको छ अरे देवरीहरूले,
कसरी थाहा भयो आमा?
छोरीको देवरले बनाएको छ अरे। ऊ भने अरूले भनेको कुरा सुनेको बाबा मैले।
गाउँमा सुन्नुभयो आमाले।
त्यो उहाँको छोरीले नै यो अवस्थामा पुर्यायो भन्नुभयो, के गरेछ?
खै भएको अलिअलि आमाले छोरीलाई दिएको अरे, अनि त्यही छोरीलाई दिएको कारणले गर्दाखेरि दाजुभाइले त एउटा भएको छोराले नि हेला गर्नुभयो अरे। अनि त्यसमा पनि अब छोरी चाहिँ अब मैले मै गर्न सक्दिनँ, मैले के गर्नु भने भएको पनि उहाँले चाहिँ बेचबिखन गरेर खानुभएको अरे भनेर त्यहाँको गाउँलेहरूले सुनाएको हामीलाई पनि होइन। केही हेर्दैन केही नि गर्दैन, छोरी त छोरीकै कारण त यस्तो भएको आमा भन्दै थियो क्या।
छोरी बाजेलाई दिएर गऱ्यो।
आमा एक्लै बस्नु भएको चाहिँ कति वर्ष भएछ?
3 वर्ष त्यो छाब्रोमा
एक्लै थिइनँ, बुढाबुढी थियौँ, बुढाबुढी थियौँ। अब
बुढा भनेको बुवा कहिले बित्नुभयो?
बुढा बितेको 3 वर्ष भयो बाबा।
ए, अनि त्यसपछि एक्लै बसे।
3 वर्षदेखि एक्लै
अनि तपाईँको पहिला कहिलेसम्म तपाईँ ठमठम्ती हिँड्नुहुन्थ्यो?
त्यो
कति वर्ष अगाडिसम्म?
म यो हिँड्नु ठाउँमा हिँड्नु नसकेको त 1 वर्ष भयो, 1 वर्ष।
ए जम्मै हेर्नु
अहिले त ठमठम हिँडेर पसल राखेर है, पूजा सामानको पसल राखेर
10 वर्ष भएर बिरामी भएको।
पूजा सामग्री पसल राख्नुहुन्थ्यो?
राखेको।
सुनिता यस्तो पहिले जान्छ भने छक्क पर्छ
ए।
अनि उहाँहरूले के भन्नुभयो काठमाडौँको मान्छेले है, तपाईँलाई हामी बिछे पार्छौँ 2 दिनमै, तपाईँको जीवन खराब पारिदिन्छौँ, तपाईँ केमा बस्नुहुन्छ भनेर भन्नुभयो उहाँहरूले होइन।
होइन बा? गएर सुख पाउँछ र? ओहो, छोरी नभए पनि हामीले सुख लाग्ने होइन।
केमा राख्नुहुन्छ मलाई होटेलमा राखिदिनु, म ठिक्क छु, सबै सामान ल्याइदिनु होटेलमा राखिदिनु, म पूजा सामान बेच्छु कि पूजा सामानमा राखेर पूजा सामान बेच्छु, होटेलमा राखेर चिया बेच्छु, जेमा राख्नुहुन्छ म पालिन्छु, मेरो जीवन चाहिँ खडा गरिदिन्छु भने।
यति बस्दाखेरि मात्रै जाने बानेर छोरीले मलाई गाली गरी फोटो खिच्यो भने के हो? खिच्न आउँदो रहेछ। यहाँ तल अझ मैले चिन्दैन भनेको
ल हुन्छ आमा, हामी वैद्य ल्याउँछौँ, वैद्य नभए डाक्टर ल्याउँछौँ, तपाईँको जीवन सोझो पारिदिन्छौँ, तपाईँको जीवन नभए उता पारिदिन्छौँ।
आमा एउटा कुरा सोधौँ, तपाईँले माया पिरती लाएर बिहे गरे कि आमा बाउले खोज्दा केटासँग बिहे गरे?
मलाई आमा बाउले बिहा
अँ।
बोल्यो भनेर लुकेर
गरेको,
ए, अनि माया पिरती कोहीसँग बसेको बसेन आमा?
बसेर
आमा बाउसँग मागेको, मलाई मागेर बिहे गरेको
अँ। अनि बुवासँग लभ पऱ्यो होला नि त पछि?
लटपट।
लभ मतलब माया पिरती भयो होला नि त।
अनि लभ गरेपछि मुता पाइहाल्यो, बच्चा पाइहाल्ने, लभ गऱ्यो भने त
लभ गरेपछि बच्चा पाइहाल्ने।
तपाईँले बोल्न पाउने,
पाइहाल्यो अनि के गर्नु।
नौजोडी त पाउनु भएछ त बच्चा।
मैले बोल्न नपाउने।
ए नौचोटि पाएँ
दुई दुष्ट
ए,
त्यस्तो त्यस्तो गरेर।
दुशासनमा, दुर्योधनमा दुशासनमा परेर खाइसक्यो।
बुवाले साह्रै माया गर्नुहुन्थ्यो है? ए, आमालाई आफ्नो पालाको पहिला पहिलाको कुराहरू केही याद छ?
मलाई यहाँ बसेर छ्याङ्गै मिल्दैन।
जवानीको एकदम आफू राम्री हुँदाको,
के कुरा बाबा,
ए छाला यति पनि चाउरी नपर्दाको कुराहरू याद छ कि छैन आमा? बिहे गर्दा कति वर्षको हुनुहुन्थ्यो?
खै कति वर्षको थियो, कति 17-18 वर्ष थियो।
17-18 वर्षको।
अनि तपाईँलाई हामी 2 दिनमै तपाईँको तयार पार्छौँ तपाईँको शरीर भनेर भन्नुभयो। ल बाबा तयार
अनि स्वस्थ हुनुभएको नि त, ठिक छ नि त होइन?
तयार पारेदेखि लानु सासू, हाम्रो सासूलाई त्यस्तै पारे पनि नलानु भनेर बुहारीले भने सासूलाई।
ए अँ।
तयार पार्नु
आमाको अरू घुँडामा चाहिँ खुट्टामा अरू के समस्या होला?
मतीको होइन बाबा,
हजुर, त्यो घुँडामा होइन, यो खुट्टाको यो हड्डी चाहिँ उहाँको यस्तो भएर गएको रहेछ, सिधा नहुने, त्यहाँ हड्डी चाहिँ बिचमा उ भइरहेको रहेछ कि।
घुँडामा अरू के समस्या? त्यो त्यसरी राखे राखे गरे भएर
अब त्यो हो कि उहाँको त्यो यो खुट्टाको यस्तो हड्डी एउटा हड्डी नै तेर्सो परेछ भने चाहिँ अब त्यही नै होला, राखे राखी बस्या बसी नै भएर त्यस्तो भएको हो कि। अब अहिले यतिसम्म चलहरू गर्न सक्छ चाहिँ हामीले तेल लगाएर मालिस गर्ने गर्दैछौँ होइन। अनि त्यसपछि अब यताउति आमालाई एक्सर्साइज गर्ने गराउने, जे होस् ज्यानहरूलाई धेरै फुर्तिलो बनाइरहनु भएको छ अहिले चाहिँ आमाले।
हराउलो हराउलो
अहिले दबाई पनि खाइरहनु भएको छ आमाले?
दबाई केही खाएको छैन।
दबाई त्यस्तो केही पनि खानु भएको छैन, राम्रो हुनुहुन्छ यत्तिकै नै।
स्वस्थ हुनुहुन्छ है आमा त्यसो त?
हेर्नु न कति राम्रो भइरहनु भएको छ।
त्यही भएर त बिहे गर्छन् भने आमाले।
खाना मजासँग रुच्छ आमालाई, पुरै यो हड्डी छ क्या यस्तो, यो
तपाईँलाई मैले मलाई दुख्नु यो
ए यहाँ बिच हड्डी छ।
यो यो हो, यो हड्डी यस्तो
ए
यही हाड हो, यहाँ चाकदेखि आएको हो बाबा।
भएको छ, त्यसले गर्दाखेरि मात्रै त्यो हड्डी त्यसरी तल झरेको रहेछ कि, त्यही भएर
ए यति यहाँसम्म छ हड्डी है?
यही हो मलाई दुखाउनु,
त्यो सिधा नहुने रहेछ कि।
जिउ सक्यो भने बिहे गर्ने
यो चलेदेखि म चलाउनु सकिनँ, यही हो ल।
यहाँसम्म
यो चाहिँ दुख्दैन यता, खै यहाँ दुख्छ, यहाँ दुख्छ।
यत्रो त्यो हड्डी छ। ए
अनि यो हजुर
अहिले धेरै राम्रो हुनुभयो अस्ति अस्तिको हेर्दा।
ल आमा धन्यवाद है हजुरलाई। माया गर्नु अब रिमा दिदीहरूलाई, अरू साथीहरूसँग एकदमै मिलेर बस्नु है त।
न बिहे गरेर हिँड्छ के थाहा त।
नमिलेर के गर्नु बाबा, महिनाले कल गरेर आउनु पर्दैन।
आउँछौँ भने हामी आइहाल्छौँ नि।
एकपल्ट घुकुलेर फालिदियो भने कहाँ पुग्छ कहाँ,
के फालिदियो भने
यसरी घुग्रा बल छैन रे, तपाईँहरूले जा भनेर फालिदियो भने कहाँ पुग्छु कहाँ अरे क्या।
जा भनेर फालिदियो भने
कहाँ
खालि ठट्टा
अनि त बाबा
त्यसो भने त कहाँ हुन्छ आमै, रमाइलो पाराको हुनुहुन्छ।
गर्ने क्या आमा, फेरि एकदम रमाइलो क्या। एउटा गीत गाएर सुनाइदिनु त आमा, एउटा गीत गाएर सुनाइदिनु ल,
ए आमालाई गीत गाउन आउँछ?
के गरे
तपाईँलाई आउने गीत ल लगाइदिनु।
कुनै गीत गाउनु? के गीत आउँछ आमालाई?
राम्रो राम्रो नराम्रो
ए राम्रो,
राम्रो चाहिँ गाउनु, नराम्रो गाउनु हुन्न, सबैले सुन्नुपर्छ, राम्रो गाउनु।
राम्रो छ।
लगाइदिनु, गाइदिनु ल, गाउनु न गाउनु।
ल गाइदिनु त आमा।
नेपालको बुन्टे जोगी टुन्टे समय हुन्छ, किन रोइछु भन्दाखेरि सस्नु पाइन भन्छ। लौ राम्रो भएन।
हो यो
अर्को आमालाई अर्को कस्तो राम्रो गाउनु हुँदो रहेछ।
अर्को अझ राम्रो चाहिँ गाउनु अब।
अब राम्रो गाउनु।
अब राम्रो।
आमा आफै लेखा गीत हो यो?
ल गाउनु एउटा गीत,
ल गाउनु त आमा।
के गीत गाउने बाबा?
अब अर्को गीत।
तपाईँको पालाको एउटा गाउनु न सम्झेर,
हजुर
मनको पिरको।
आफ्नो मनभित्रको गीत गाउनु एउटा
गीतको कुरा गरेर के साध्य?
गाउनु न एउटा ल।
पहिला पहिला कुन गीत मन पर्थ्यो आमा?
यस्तोमा बुढाबुढीले दुःख पाउनु पऱ्यो। यो अघि नै मर्यो भने आनन्द हुन्थ्यो है।
फुल हौ भने बसाइदेऊ, मूल हौ भने रसाइदेऊ भन्ने गीत आउँछ कि आउँदैन आमा?
असारे गीत गाइदिनु न एउटा, दोलखाको गीत एउटा ल।
असारे हो गरेर
ल आमालाई गाउनु त।
आउँदैन, स्वर आउँदैन के,
यत्तिकै गाउनु जस्तो आउँछ,
जस्तो आउँछ त्यस्तै
स्वर आउँदैन, सास पुग्दैन पनि
जस्तो आउँछ त्यस्तै गाइदिनु। पुगेन भने छोडिदिनु न, सास पुगेन भने छोडिदिनु।
भयो।
अब लास्ट आमा नातिनीको लागि एउटा ल त आमा।
डङ्क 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 गर्छ नि बाजा बजाउँछ होइन।
हजुर अँ
बुढी आइजा मतीलाई लैजा बाउसेको लैलैमा है डङ्क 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 आ बनाउँछ है।
अँ अँ।
अनि माथि र बाह्र निगाल ल्यायो टुप्पैमा नुएको है आजको अलि आजको बाउसे गर्वैमा तुएको डङ्क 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 डङ्क। ल त्यही हो असारे।
ल।
आमा दाँत कतिवटा छ तपाईँको?
एउटा छैन
कति छ त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा माथि
अन्त एउटा गीत गाऊ आमा, तिनवटा।
पाँच छवटा दाँत छ। खाना भात तरकारी सबै खानुहुन्छ?
त्यो तिउन चबाउने तिउन खान्न बाबा, दाँत छैन।
खाना मिठो खानुहुन्छ जोस्
अनि त्यो दालहरू अनि त्यो आलु भयो भने त्यो भातमा मुछेर खान्छ।
है।
ए मुछेर चाहिँ खानुहुन्छ। ए आमाले जवानीमा के के कस्तो कस्तो कामहरू गर्नुभयो आमा?
मैले केही काम पनि आफ्नो खेतीपाती थियो बाबा, बारी थियो, खेत थियो है,
फुल बेच्या भने होइन आमा,
जङ्गल दाउरा चल्ने,
बन्जानी हजुर
फुल व्यापार गरे भने होइन।
होइन, त्यो पनि गरेको, खेतीपाती पनि गरेको हजुर।
पूजा सामग्रीहरू बेचे भन्नुभयो।
ग्राहकलाई
10 पाटीको खेत थियो।
आमाको बारेमा अरू केही छ अलिकति तपाईँलाई अर्को फरक थाहा भएको?
दोकरले दियो होला।
न बाटो छ न गर्दैन बाबा, मलाई केही थाहा छैन।
हामीलाई थाहा भएको त्यही हो। अब आमाको चाहिँ पहिला हुँदाखेरि, बुवा हुँदाखेरि धेरै राम्रो थियो अरे। मेरो बुढो हुँदा त बुढाले मलाई यति राम्रोसँग पाल्नु भएको थियो। अहिले मेरो बुढो भए भए तपाईँहरूले यो अवस्थामा मलाई भेट्नुहुन्न थियो, तपाईँहरूले मलाई यसरी लिएर जानुहुन्न पाउनुहुन्न थियो। म यस्तो भएँ मेरो बुढो नहुनाले गर्दाखेरि भनेर एकदम रुनुभएको थियो क्या हामीलाई त्यहाँ उ गर्दाखेरि। अब उहाँले त्यही हो त्यहाँको पसल पनि गर्नुभएको छ। अझ हामीलाई के भन्नुभयो, मलाई म तगडा भएँ भने नानी बाबु म चाहिँ त्यहाँ गएर मलाई एउटा पसल राखिदिनु सानो, म व्यापार गर्छु, तपाईँहरूलाई पैसा दिन्छु पनि भन्नुभयो क्या उहाँले। भनेपछि उहाँ एकदम तगडा, एकदम गरेर खान सक्ने गर्ने एकदम हिम्मत भएको चाहिँ आमा हो होइन। तर अब उहाँलाई चाहिँ यो स्वास्थ्यले पनि कमजोर गरिदियो होला, परिवार त्यत्रो सात सातजना बच्चाहरू बित्नु, त्यहाँबाट बुढा पनि बित्नु भनेको त त्यो त धेरै ठुलो पीडा हो होइन। त्यसले गर्दा आमालाई सबै कुराबाट खुम्चियो। अब त्यसपछि अब बुढेसकाल लाग्यो, त्यसले गर्दा एक्लो एकदमै नरकी, एकदमै एकदम दुःखद उसमा हुनुहुन्थ्यो आमा। जस अहिले यतिसम्म भएर यत्रो सबैजनाको वरिपरि यस्तो भएर बस्न पाउनु भएको छ होइन। त्यो चाहिँ हामीलाई एकदम एकदम आत्मामा चाहिँ एकदम शान्ति भए जस्तो एकदम खुसी लाग्छ क्या हामीलाई। त्यही हो, आमाले एकदम नयाँ जीवन पाउनुभएको फिल हुन्छ हामीलाई चाहिँ।
आमा खुसी हुनुहुन्छ?
हजुर कुटी बाबा के गर्नु
खुसी हुनुहुन्छ? सधैँभरि खुसी रहनु आमा, हामीलाई आशीर्वाद दिइरहनु है।
हजुर, दिने दिएर खानै पऱ्यो,
अहिले अब हामी छुट्टिन्छौँ है त।
हजुर ल नमस्ते गर्नु,
बिहान बेलुका चाह राख्नै पऱ्यो।
ल हाम्रो क्यामेरामा हेरेर सबै दर्शकहरूलाई नमस्ते गरिदिनु त।
उता नमस्ते गर्नु आमा, अन्त
अनि
यो लाइटर त्यहाँ छोडिदिनु अनि त्यहाँ दर्शकहरूलाई यता क्यामेरामा
नमस्ते, ल नमस्ते गर्नु यता किन
नमस्कार है हजुरहरू, नमस्कार नमस्कार नमस्कार।
फोटो हान्नु, फोटो फोटो हान्नु, फोटो।
ल।
ल बाबु, ल ल बाबु, भयो भयो आमा, भयो।
भयो त बाबा।
धन्यवाद मेरी आमालाई।